64औँ प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा विशेष कार्यक्रमको आयोजना गरेर मनाइएको छ। प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा लगायत उच्च पदस्थ अधिकारी, पूर्व प्रहरी अधिकारी र शहीद प्रहरी परिवारको सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीले नक्सालमा आयोजित कार्यक्रममा बोल्दै प्रहरीले अनुहार नहेरी कानुनअनुसार घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने बताउनु भएको छ।
कुन पदमा छ, कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन। कानुनको पालना, कानुनको कार्यान्वयन भइहाल्यो भने निष्पक्ष छानबिन, अनुहार नहेरिकन, पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन।
कार्यक्रममा बोल्दै गृहमन्त्री रामबहादुर थापाले प्रहरीको हक अधिकारका लागि आफू सधैँ अडिग रहने बताउनुभयो। यस्तै गृहमन्त्री थापाले समाजमा हुने अपराधलाई निस्तेज पार्न समेत प्रहरीलाई निर्देशन दिनुभएको छ।
आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु।
आफ्नो कुशल कार्य सम्पादन मार्फत नेपाल प्रहरी सङ्गठन अन्तर्राष्ट्रिय स्तरमा समेत सक्षम प्रमाणित भएको गृहमन्त्री थापाको भनाइ छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले तस्करी, अवैध हात हतियार र चोरी पैठारी प्रहरीको मुख्य चुनौती रहेको बताउँदै सङ्गठनभित्र आर्थिक अनियमितता, चेन अफ कमान्डको पालना र अपराध नियन्त्रणमा कुनै कमजोरी नरहेको समेत दावी गर्नुभयो।
नेपाल प्रहरी संगठनभित्र कुनै पनि प्रकारको आर्थिक अनियमितता र अपराध विरुद्धको कारबाहीमा शून्य सहनशीलताको नीतिलाई प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मले अक्षरशः पालन गरेका छौँ। संगठनभित्र जवाफदेहिता र शुद्धिकरणको अभियानलाई थप सशक्त बनाइएको छ।
प्रहरी दिवसकै अवसरमा प्रहरी हवलदार सञ्जीव कुमार राईसहित 43 जना अमर प्रहरी घोषित भएका छन् भने प्रहरीले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक यादव अधिकारीलाई सम्मानित गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ।